पठाऊ इनड्राइभका 1000 भन्दा बढी चालकलाई कारबाही। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। पछिल्लो 7 महिनामा राजधानीमा मात्रै पठाऊ इनड्राइभ जस्ता राइडमा अफलाइन सेवा चलाउने 1052 जनालाई प्रहरीले कारबाही गरेको छ। अहिले अफलाइन बसेर सेवा दिन खोज्न त्यस्ता चालकलाई ड्युटीमै खट्ने प्रहरीबाट कारबाही गर्न सकिने व्यवस्था मिलाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक पूर्णिमा कुमारी चन्दका अनुसार अफलाइन बसेर सेवा दिन खोज्नेहरूमध्ये 188 जनालाई साउनमा, 154 जनालाई भदौमा, 126 जनालाई असोजमा, 95 जनालाई कार्तिकमा, 135 जनालाई मङ्सिरमा, 261 जनालाई पुसमा र 93 जनालाई माघमा कारबाही गरेको छ। सार्वजनिक सवारी कम चलेको दिन, पानी परेको दिन राइड सेयरिङ कम्पनीले अन्य समयभन्दा बढी रकम असुलेर ग्राहकको बाध्यतामा खेल्ने गरेको गुनासो पनि रहेको छ। उनीहरूले लाग्ने र उल्लेख भएको भन्दा बढी रकम असुल्ने गरेको धेरैको अनुभव छ। काठमाडौँमा बस्दै आएका रबिन दाहालले साँझको बेला राइड सेवा अनलाइनबाट पाउने मुस्किल हुने बताए। पाए पनि अफलाइन सेवा मात्र दिन्छु भनेर उनले भने। त्यसो गर्दा पैसा धेरै तिर्नुपर्ने हुन्छ, सुरक्षा पनि हुँदैन। काठमाडौँ उपत्यका सहित देशका प्रमुख राइड सेयरिङ एपको प्रयोग अहिलेको बढ्दो रहेको छ। सन् 2016मा नेपालमा पहिलो पटक राइड सेयरका रूपमा टुटल सञ्चालनमा आएको हो। अहिले सहरी क्षेत्रमा पठाऊ इनड्राइभ जस्ता राइड यात्रुहरूको यात्राको सहज साधनका रूपमा लिने गरेका छन्। घटना नम्बर 1, राइड बुक गरेर यात्रा गरेका एक यात्रुलाई छाउनी पञ्चकन्या विद्यालय नजिक एकान्त सडक किनारामा लगी मोबाइलमा तथा आधा तोला सुनको औँठी जबरजस्ती चोरी गरेका गणेश लामालाई काठमाडौँ जिल्ला अदालतको पुस 22 गतेको आदेशले 24 दिन कैद र 25,000 जरिवाना सुनाएको उनलाई प्रहरीले पक्राउ गरेर चोरी सम्बन्धी कसुरमा मुद्दा चलाएको छ। घटना नम्बर 2, मङ्सिर 19 को आफूलाई राइड चालक भन्ने प्रकाशले गाली गलौज गरी दुर्व्यवहार गरेको भनेर प्रहरीमा निवेदन परेको छ। तर प्रहरीले हालसम्म उनीबारे थप विवरण फेला पर्न सकेको छैन। घटना नम्बर 3, पठाउ चालकले दुर्व्यवहार गरेको भनी बानेश्वर वृत्तमा मङ्सिर 21मा निवेदन दिएपछि दुवै पक्षलाई झिकाएर छलफल गरी प्रहरीले पुस 2 गते मिलापत्र गराएको छ। मङ्सिर 19 गते चालक प्रदीप लिम्बूले महिलालाई गाली गरेको भनी निवेदन प्राप्त भई दुवैजनालाई कार्यालयमा बोलाई छलफल पश्चात मिलापत्र भएको हो। भनेकै समयमा भनेकै ठाउँबाट सुरक्षित रूपमा गन्तव्यमा पुग्ने सुविधाका साथै राइडरका लागि पनि मन लागेका वा फुर्सदको समयमा काम गर्न पाउने सुविधा यही व्यवसायले दिएको छ। तर पठाऊ इनड्राइभको संख्या बढेसँगै अपराधका घटनाहरू पनि बढ्दै गएका छन्। ती घटना जस्तै इनड्राइभका यात्राका क्रममा प्राप्त गरेको महिला यात्रीको मोबाइल अफलाइन नम्बर मार्फत यौन दुर्व्यवहार गरेको भनेर प्रहरीले चितवनका 25 वर्षीय प्रवीण बराललाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक पूर्णिमा कुमारी चन्द्र अनुसार चन्द्रगिरी नगरपालिका 4बाट उनलाई पक्राउ गरिएको हो। गत बुधबार प्रहरीले यो घटना सार्वजनिक गरेको थियो। जिल्ला अदालतबाट 5 दिनका म्याद लिई थप अनुसन्धान गरिरहेको चन्दले जानकारी दिइन्। प्रारम्भिक अनुसन्धानका क्रममा निजले यसअघि पनि इनड्राइभ सिटी टु सिटी सर्भिसका लागि विभिन्न मानिससँग अग्रिम रकम लिई सम्पर्कविहीन हुने गरेको समेत खुल्न आएको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।